के हो तिम्रो, ल भन त।
मैले आजभन्दा 10 वर्ष अगाडि मैले विड चलाएको थिएँ, गाँजा। अनि यो 10 वर्षपछि, 10 वर्षदेखि म बिरामी पनि भएँ, मलाई सिजोफ्रेनिया भयो। त्यसपछि मैले टोटल्ली रक्सी धरी खान छोडिदिएँ। तर घर परिवारमा अझै पनि त्यस्तो शङ्का छ, किनकि मेरो व्यवहार चाहिँ मेरो सिजोफ्रेनियाले गर्दा अप एन्ड डाउन हुन्छ। तर त्यही अप एन्ड डाउनको व्यवहारले गर्दा घर फ्यामिलीहरू चाहिँ पुरै शङ्कामा बसिरहेको हुन्छ। त्यसलाई डिल कसरी गर्ने हो?
त्यसलाई डिल कसरी गर्ने भने तिम्रो अन्डरस्ट्यान्डिङमा के छ भनेदेखि मैले खाएको कारणले अथवा खायो भन्ने सोचेर मलाई रिह्याबमा राख्यो भन्ने अन्डरस्ट्यान्डिङ छ। रिह्याबमा राख्ने खायो या खाएन भनेर होइन, तपाईँको थट, तपाईँको इमोसन्स, तपाईँको बिहेभियर नर्मल छ कि असामान्य छ भन्ने मात्रै कुरा हो। त्यो चाहे मेन्टल डिजिजले गर्दा होस्, चाहे खाएर होस्, चाहे अपब्रिङ्गिङै बदमास भएर जुत्दै हिँड्ने पनि मान्छे हुन्छन्। भनेपछि तिम्रो अन्डरस्ट्यान्डिङ अस्तिबाट के छ भने खाएको कारणले गर्दा राख्यो भन्ने छ। खाएको कारणले तपाईँलाई राखेको होइन। खाने मान्छे अहिले पनि रोडमा हिँडिरहेछन्, हिँडिरहेको छैनन्? खाने मान्छे कति छन् त्यहाँ? चोकमा निस्क्यो भने हजारजना भेटिन्छ। खाएर राखेको होइन। हाम्रो थट, हाम्रो बिहेभियर, हाम्रो इमोसन नियन्त्रणमा छैन, चाहे केमिकल युजले गर्दा, चाहे कुनै साइकोलोजिकल डिसअर्डरले गर्दा, त्यस कारणले राखेको उपचारको लागि। बुझ्नु भइरहेछ? अरू केही सरकार केही छ कि? बुझ्नु भइरहेछ दाइ? लेखिएको कुरा हो कि मैले आफैले कल्पना गरेर भनेको कुरा होइन, यो रियालिटीमा लेखेको छ दाइ। उसले छोड्दै खाँदै छोड्दै खाँदै गर्छ भनेर लेखाएको छ। उसले यो कुरा मेरो नियन्त्रणमै छ भनेर सोध्छ भनेर लेखाएको छ। इल्युजन अफ पर्सेप्सन भनेर लेखा, इल्युजन अफ कन्ट्रोल भनेर लेखाएको छ। भनेपछि लेखाएको कुरो त भन्नु पऱ्यो, ल म त नजान्ने र त्यो पढ्ने मान्छे त बुझ्या होला नि। भनेपछि तपाईँको लाइफको प्याटर्न, हाम्रो लाइफको, हाम्रो युजको प्याटर्न र लेखिएको कुरा अथवा मैले अहिले दिएको इन्फर्मेसनहरू मिलिरहेको छ कि छैन ट्याली गर्ने त हो नि। किन डराउनु पर्यो र? ट्याली गर्ने, ए हो रहेछ भनिदिने, सकि त गयो।